स्वागत छ भाइ बहिनीहरूलाई। आज क्लास 10 को हामी कम्पल्सरी म्याथमेटिक्सको कम्पाउन्ड इन्ट्रेस्टको बारेमा चाहिँ भिडियो बनाउन गइरहेका छौँ। अब यो टपिक्सको बारेमा चाहिँ थाहा पाउनुभन्दा अगाडि केही बेसिक टर्म्सहरू बुझौँ, किनभने बेसिक टर्म्सको बारेमा चाहिँ हामीले जानकारी भयो भने हामीलाई यस बारेमा चाहिँ फर्दर बुझ्न धेरै सजिलो हुन्छ। त्यसैले अब हामी कम्पाउन्ड इन्ट्रेस्ट भन्छ। कम्पाउन्ड इन्ट्रेस्टलाई हामी सीआईले डिनोट गर्छ। अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको कस्तो इन्ट्रेस्ट हो भन्दाखेरि जसमा चाहिँ प्रिन्सिपल प्रत्येक टाइम बेसिसमा अथवा इयरको आधारमा दिएछ भने प्रत्येक इयरको आधारमा चाहिँ प्रिन्सिपल चेन्ज हुन्छ, प्रिन्सिपलमा इन्ट्रेस्ट जोडिन्छ अनि त्यो इन्ट्रेस्ट जोडिएर आएको प्रिन्सिपल नै नयाँ प्रिन्सिपल हुने हो। त्यसैमा चाहिँ अर्को वर्ष नयाँ इन्ट्रेस्ट चार्ज हुने हो। ओके, यसरी जान्छ भने त्यसलाई हामी कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ। सिम्पल इन्ट्रेस्ट भनेको त्यस्तो इन्ट्रेस्ट हो जो चाहिँ प्रिन्सिपल हरेक वर्ष प्रिन्सिपल अमाउन्ट चाहिँ सेम रहन्छ हैन, प्रिन्सिपल अमाउन्टमा चेन्ज आउँदैन। त्यही प्रिन्सिपल अमाउन्टमा चाहिँ हरेक वर्ष अथवा हरेक टाइम पिरियडमा चाहिँ त्यही इन्ट्रेस्ट चार्ज हुने हो। अनि कम्पाउन्ड अमाउन्ट भनेको कम्पाउन्ड इन्ट्रेस्टलाई हैन सुरुको प्रिन्सिपलमा जोड्यौँ भने त्यसलाई हामी कम्पाउन्ड अमाउन्ट भन्छौँ। रेट अफ इन्ट्रेस्ट भनेको 100 रुपिजमा 1 इयरमा चाहिँ हाम्रो इन्ट्रेस्ट कति आयो त्यसलाई नै हामी रेट अफ इन्ट्रेस्ट भन्छौँ। अनि यसै गरिकन टाइम पिरियड भनेको कति समयका लागि हैन ऋण दिएको अथवा लिएको हो, ब्याजमा पैसा लगाएको हो, त्यसलाई चाहिँ हामी टाइम पिरियड भन्छौँ। त्यसै गरिकन एउटा मेरो अर्को छुट्यो प्रिन्सिपल। प्रिन्सिपल भनेको सुरुमा दिएको अथवा लिएको रकम अथवा ऋण लिएको रकम जो छ त्यसलाई हामी प्रिन्सिपल भन्छौँ। त्यसैले डिपोजिटेड रकम, लोन प्रोभाइडेड अमाउन्ट, यो विभिन्न नामले चाहिँ यसलाई भन्न सक्छ। सुरुमा दिएको अथवा लिएको, ऋण दिएको ऋण लिएको जो रकम छ त्यसलाई नै हामी प्रिन्सिपल भन्छौँ। ओके, अब यो कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टलाई बुझ्न हामी सजिलो तरिका के बुझौँ भन्दाखेरि जस्तो हैन, अब पुरानो सिलेबसमा त हाम्रो यसको डेफिनेसन सोध्दैन थियो, तर अब नयाँ डेफिनेसन नयाँ कोर्समा चाहिँ हाम्रो यसको डेफिनेसन सोध्न सक्छ। त्यसैले डेफिनेसन सोद्धाखेरि the interest that is charge on the principal on which principal changes on the basis of time period, that is the compound interest, and the interest that is charged on the principal on which the principal remains constant whatever be the time period, that is the simple interest भन्छ। जस्तो मैले एउटा इक्जाम्पल दिएँ, रुपिज 1 लाख छ मसँग, 1 लाख 1 लाख 1 लाख छ, रेट अफ इन्ट्रेस्ट यो पी हो, पी भने मसँग कति छ, पी भने रुपिज 1 लाख छ, रुपिज 1 लाख छ भने है अब आर 10% मैले जम्मा गरेँ भने सुरुको वर्षमा मैले पाउने इन्ट्रेस्ट भनेको यसको 10% हो। यसको 10% भने रुपिज 10,000 हो, रुपिज 10,000 हो। अनि हाम्रो त इन्ट्रेस्ट, अनि हाम्रो के भयो भन्दाखेरि सिम्पल इन्ट्रेस्ट पहिलो वर्षका लागि के भयो भन्दाखेरि यो जोड्दाखेरि हाम्रो कति आउँछ रुपिज, जोड्दाखेरि भन्दा पनि हाम्रो जति आयो त्यही नै हो सिम्पल इन्ट्रेस्ट पहिलो वर्षका लागि। भने दोस्रो वर्षका लागि पनि हामी के गर्छौँ हेर त, यो पहिलो वर्षका लागि भयो 4 2 इयर, 2 वर्षका लागि लगायो भने 4 2 इयर, 2 इयरका लागि लगायो भने 2 इयर्सका लागि पनि हामी के गर्छौँ, पी त्यही लिन्छौँ, पी चाहिँ रुपिज 1 लाख लियौँ है, 1 लाख लियौँ, अनि आर चाहिँ हाम्रो 10% छँदैछ। यो भने त हाम्रो कति आउँछ रुपिज 10,000 आउँछ। ल मैले यहाँ तपाईँहरूलाई के बुझाउन खोजेको भने सिम्पल इन्ट्रेस्ट, जस्तो हामीले सिम्पल इन्ट्रेस्ट क्यालकुलेसन गऱ्यौँ, 1 लाख रुपियाँ मैले 10% का हिसाबले ब्याङ्कमा डिपोजिट गरेँ भने पहिलो वर्षको ब्याज भनेको हाम्रो 10,000 आउँछ। यसको पीको यति पर्सेन्ट गर्दाखेरि यति आउँछ, नत्र तपाईँहरूले सिम्पल इन्ट्रेस्ट बराबर पिटिआर बाई 100 गर्दाखेरि पनि हाम्रो आउने भनेको यति नै हो है, आउने भनेको यति नै हो। अनि दोस्रो वर्षका लागि पनि हाम्रो पी चाहिँ यही हुन्छ 10,000। त्यसैले यसको आर भने 10%, यो गर्दाखेरि 10,000। जम्मा जम्मी हामीले 2 वर्षमा कति ब्याज पायौँ भन्दाखेरि 10,000 सुरुको वर्ष, 10,000 दोस्रो वर्ष। भनेपछि अब कम्पाउन्ड इन्ट्रेस्टको लागि के हुन्छ भने हाम्रो इन्ट्रेस्ट सुरुका वर्षका लागि चाहिँ यही हुन्छ, सुरुका वर्षका लागि चाहिँ के हुन्छ, इन्ट्रेस्ट यही हुन्छ। तर दोस्रो इयरका लागि हाम्रो प्रिन्सिपल चेन्ज हुन्छ। प्रिन्सिपल हाम्रो 1 लाख छँदै थियो रुपिज हैन, 1 लाख छँदै थियो। यसैमा हाम्रो ब्याज जोडिन्छ। ब्याज भनेको 10,000, 10,000 जोडिँदाखेरि हाम्रो त कति भयो भन्दाखेरि पी बराबर हाम्रो आयो, पी बराबर रुपिज 10,000, 1,10,000, 1,10,000 भनेपछि अनि यसैमा आर बराबर 10% चार्ज हुने हो। 10% चार्ज हुँदाखेरि हाम्रो कति आउँछ भन्दाखेरि इन्ट्रेस्ट हैन, यो C1 पहिलो वर्षको, यो CI2 दोस्रो वर्षको हेरौँ त 1,10,000 को 10% भने त 11,000 हो। त्यसैले पहिलो वर्षमा उसले ब्याज पाएको भनेको 10,000 हो, दोस्रो वर्षमा चाहिँ उसले ब्याज पाएको भनेको 11,000 हो। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि सिम्पल इन्ट्रेस्टमा चाहिँ हाम्रो प्रिन्सिपल त्यही हुन्छ, प्रिन्सिपलमा हाम्रो चेन्ज आउँदैन सिम्पल इन्ट्रेस्टमा पहिलो वर्षका लागि। सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट एउटै हो पहिलो वर्षका लागि है, यदि क्वार्टरली सेमी एनुअली भनेको छैन भने मात्र। तर अब हेरौँ त दोस्रो वर्षका लागि के हो भने पी चाहिँ हाम्रो सिम्पल इन्ट्रेस्टमा पी चाहिँ त्यही 1 लाख हुन्थ्यो, 1 लाखमा 10% गर्दाखेरि 10,000 त्यति नै ब्याज आउँथ्यो, अनि जम्मा जम्मी 20,000 थियो। तर कम्पाउन्ड इन्ट्रेस्टमा के भएको छ, अगाडिको जो प्रिन्सिपल छ त्यसमा ब्याज पनि जोडिन्छ, अगाडिको एक वर्षको ब्याज जोडिएर नयाँ प्रिन्सिपल बन्छ 1,10,000। 1 लाख त हाम्रो सुरुको प्रिन्सिपल थियो, यो ब्याज पनि जोडिएर नयाँ प्रिन्सिपल बन्यो पी भने। अनि यसमा चाहिँ 10% लगाउँदाखेरि 1,10,000 को 10% भने 11,000 हो। अनि फाइनल्ली हामीले पाउने भनेको 10,000 प्लस 11,000 यो भने 21,000 आउँछ। त्यसैले अब हामीले क्लियर के हुनु पर्यो भने सिम्पल इन्ट्रेस्ट भन्दा कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ हामीले ब्याजमा पैसा लगायौँ भने त्यहाँबाट बढी रिटर्न लिन सक्छौँ। त्यसैले तपाईँहरूलाई कुनै उसमा चाहिँ व्यावहारिक क्वेसनहरू सोध्यो हैन, कहाँ चाहिँ कुन सिम्पल इन्ट्रेस्ट अथवा कम्पाउन्ड इन्ट्रेस्ट कसमा चाहिँ हामीले जम्मा गर्दाखेरि बढी ब्याज पाउँछौँ भने त्यति बेला त कुनै डाउट छैन, कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ हामी बढी पाउँछौँ। किनभने त्यहाँ चाहिँ प्रत्येक वर्ष प्रिन्सिपल चेन्ज भइराखेको हुन्छ, इन्ट्रेस्ट जोडिएर नयाँ प्रिन्सिपल बन्छ, त्यसैमा इन्ट्रेस्ट चार्ज हुने हो भने त्यसमा त फाइदा नहुने कुरै भएन। त्यसैले यो क्वेसन तपाईँहरूको आफ्नो क्लासका लागि त छँदैछ, 10 क्लासका लागि। अब फर्दर पछि लोकसेवा आयोग अथवा बैङ्किङमा पनि तपाईँहरूको बारम्बार सोधिराखेका हुन्छ यहाँबाट क्वेसनहरू। ओके, त्यसैले तपाईँहरूका लागि यो एकदमै इम्पोर्टेन्ट छ। व्यावहारिक जीवनमा पनि हामीले इन्ट्रेस्ट क्यालकुलेसन गर्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ। ल अब हामी ढिला नगरिकन यसको फर्मुलातिर जान्छौँ। ओके, फर्मुलाहरू के के फर्मुलाहरू छ, फर्मुले है, फर्मुलेहरू के के छ भन्दाखेरि सुरुमा छ हाम्रो compound interest, compounded yearly अथवा एनुअली भन्छ है, इयरली ओर एनुअली भन्न सक्छ। एनुअली वार्षिक रूपमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेसन गर भन्यो भने तपाईहरुले त्यति बेला P into 1 plus R by 100 its power T minus 1, T minus 1, okay, T minus 1, यो ख्याल गर्नु होला। तर अब कम्पाउन्ड इन्ट्रेस्ट वार्षिक रूपमा निकाल्नु पर्यो भने हाम्रो यो फर्मुला हुने हो, जहाँ चाहिँ PRT भने के हो हामीले अगाडि नै लेखाइसकेका छौँ है, यसमा चाहिँ तपाईहरुलाई डाउट नहोस्। अनि त्यसै गरिकन अब हामीलाई compound interest compounded half yearly और यसैलाई सेमी एनुअली पनि भन्न सक्छ है, सेमी एनुअली पनि भन्न सक्छ। सेमी एनुअली एउटै हो कुरा। त्यति बेला कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दाखेरि पी इन्टु फर्मुलाको फर्मेट हाम्रो यही हुन्छ, R by 100 ठाउँमा हाम्रो 200 हुने हो, टीको ठाउँमा हाम्रो 2t हुने हो, अनि 2t अनि -1, यो हाम्रो सेम छ, त्यसैले यो हाम्रो लास्टमा ब्राकेट हो, 2t minus 1 close by bracket, big bracket. Okay, यो किन 2t ले मल्टिप्लाई गर्यो भन्दाखेरि हामी हाफ इयरलीमा कम्पाउन्ड इन्ट्रेस्टमा ब्याज लगाउँदाखेरि के हो भने वर्षको दुईचोटि ब्याज पाउने हो। वर्षको दुईचोटि ब्याज पाउने हुनाले टीलाई 2ले मल्टिप्लाई गर्यो, तर रेट अफ इन्ट्रेस्ट त जहिले पनि 1 इयरको बेसिसमा क्यालकुलेसन हुन्छ, अनि हाफ इयरली भन्यो भने त त्यसको आधा हो, त्यसैले 100को ठाउँमा 2ले डिभाइड गर्दाखेरि त हाम्रो 100 अपनमा चाहिँ 2 हुँदाखेरि 100 इन्टु 2 भने त 200 भयो, त्यसैले यति हाम्रो फरक छ। ओके, तपाईहरुले यो कुरा ख्याल गर्नुहोला। त्यसै गरिकन compound interest compounded quarterly भनिदियो, क्वार्टरली 3-3 महिनाका लागि दियो रे, कम्पाउन्डेड क्वार्टरली भनिदियो। क्वार्टरली भनिदियो भने त्यति बेला तपाईहरुले उसले चाहिँ हेरौँ त वर्षको चारचोटि पाउने हो ब्याज, वर्षको चारचोटि 3-3 महिना गरेर चारचोटि पाउने हो, त्यसैले टीको ठाउँमा हाम्रो 4 हुने हो। अनि चारचोटि पाउने हुनाले रेट त हाम्रो 1 इयरमा क्यालकुलेसन हुने हो भन्दाखेरि 4 3-3 महिना गर्दाखेरि त डिभाइडेड बाई 4 भयो, त्यसैले 1को ठाउँमा हाम्रो के हुने हो, 4 हुने हो। ओके, त्यसै गरिकन P into 1 plus R by 400 its power 4t minus 1। ल, यो कुराहरू तपाईहरुले ख्याल गर्नुभयो भने तपाईहरुलाई कम्पाउन्ड इन्ट्रेस्टमा कुनै पनि समस्या हुँदैन। त्यसैले सिम्पली एनुअलीका हिसाबले निकाल भन्यो भने तपाईहरु यो फर्मुला लगाउनु। सेमी एनुअली भन्छ भने टीको ठाउँमा 2t, किनभने वर्षको दुईचोटि ब्याज पायो तब 2t भयो। अनि आर अपन 100 छ, 1को ठाउँमा 2 हुने हो, किन भन्दाखेरि डिभाइडेड हाफ इयरली भने त दुई भागमा बाँड्यो हैन, rate of interest yearly calculation हुन्थ्यो, दुई भागमा बाँड्दाखेरि अपन 2 भयो। त्यसै गरिकन यहाँ पनि हेरौँ त टीको ठाउँमा 4t भयो, कम्पाउन्ड क्वार्टरली भनेको 3-3 महिनामा पाउने हुनाले टाइम भनेको उसले पाउने टाइम पिरियड भनेको चारचोटि भने हो। टाइम पिरियड भने चारचोटि, टाइम पिरियड भने दुईचोटि, टाइम पिरियड भने एकचोटि, यो भन्न खोजे हो। ओके, वर्षको एकचोटि, यो भने के हो, वर्षको एकचोटि, वर्षको दुईचोटि, वर्षको चारचोटि भने हो। अनि यो आरको ठाउँमा 100 हुन्थ्यो अपनमा, हाफ इयरली हुँदाखेरि दुई भागमा बाँडिया हुनाले अपन 2 भयो, या चार भागमा बाँडिया हुनाले अपन 4 हुन्छ हाम्रो। ओके, तपाईहरुले यति कुरा ख्याल गर्नुभयो भने अब सबै हाम्रो फर्मेसन भनेको यहीँबाट छ। तपाईहरुले यो फर्मुला याद गर्नुभयो भने सबै काम पुरा हुन्छ। ल, अब यसै गरिकन अब हामी के गर्छौँ भने जस्तो हामीलाई कम्पाउन्ड अमाउन्ट सोधियो, इन्ट्रेस्टको ठाउँमा अमाउन्ट सोधियो भने तपाईहरुले के गर्नुहोला, सिम्पली ट्रिक -1 हटाइदिनु होला। ओके, यो हेर त मैले इन्ट्रेस्ट हटाएँ, कम्पाउन्ड अमाउन्ट लेखेँ, कम्पाउन्ड अमाउन्ट लेखेँ भने यो -1 हटाइदिने। त्यसै गरिकन यहाँ पनि मैले कम्पाउन्ड अमाउन्ट लेखेँ भने, कम्पाउन्ड अमाउन्ट लेखेँ भने यहाँ चाहिँ मैले के गर्ने भन्दाखेरि -1 हटाइदिने। त्यसै गरिकन यहाँ पनि कम्पाउन्ड अमाउन्ट लेखेँ भने, कम्पाउन्ड अमाउन्ट लेखेँ भने त्यति बेला के गर्ने भने -1 हटाइदिने। ओके, अमाउन्ट र इन्ट्रेस्टमा फरक के छ भने इन्ट्रेस्ट हुँदा -1 आउँछ जोडिएर है, त्यसमा चाहिँ पछाडि -1 आउँछ। अमाउन्ट हुँदाखेरि चाहिँ हाम्रो -1 आउँदैन। यही कुरा तपाईहरुले ख्याल गर्नुहोला। ओके, त्यसै गरिकन अब हेर त त्यसपछि हामीलाई सोध्न सक्छ रेट अफ इन्ट्रेस्ट फरक फरक छ प्रत्येक वर्ष भने त्यति बेला कम्पाउन्ड इन्ट्रेस्ट कसरी क्यालकुलेसन गर्ने त्यो कुरा हेरौँ है। Compound interest when rate of interest, compound interest when rate of interest is different, rate of interest is different in every year, different in every year, every year प्रत्येक वर्ष चाहिँ रेट अफ इन्ट्रेस्ट डिफरेन्स छ भने त्यति बेला कसरी क्यालकुलेसन गर्ने भन्दाखेरि जस्तो यहाँनिर एउटा इक्जाम्पल म तपाईहरुलाई दिन्छु। यस्तो पहिलो वर्षका लागि पहिलो वर्षको ब्याज दर कति छ? पहिलो वर्षको ब्याज दर भनेको 10% छ अरे। अनि दोस्रो वर्षको ब्याज दर भनेको 12%, तेस्रो वर्षको ब्याज दर भनेको 14% हो। यस्तो अलग अलग दिएछ भने त्यति बेला के गर्ने भने पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष छ भने यसलाई R1 भन्यो, यसलाई R2 भन्यो, यसलाई R3 भन्यो। यदि चौथो वर्ष छ भने त्यसलाई हामी R4 भन्छ। त्यसैले हरेक वर्षको ब्याज दर फरक फरक दियो भने त्यति बेला हामीले कम्पाउन्ड इन्ट्रेस्ट कसरी क्यालकुलेसन गर्ने भन्दाखेरि त्यसको फर्मुला छ हाम्रो CI बराबर है, हाम्रो त्यही फर्मुला हो, पुरानै फर्मुला हो, तर हामी माइनस R1 R2 R3 ले मल्टिप्लाई गर्छौँ, त्यति मात्र फरक हो। P into 1 plus R by 100 थियो, यो ठाउँमा R1 राख्छौँ, R1 by 100 its power T। जस्तो सपोज 3 वर्षका लागि छ भने 1 plus R2 by 100 its power T, त्यसै गरिकन 1 plus R3 by 100 its power T। Finally हाम्रो -1 त फर्मेटै थियो हैन, -1 को फर्मेटमा हाम्रो फर्मुला थियो, अनि यसलाई क्लोज गरिदियौँ भने हाम्रो यो फर्मुला आयो। त्यसैले तपाईहरुले के बुझ्नु पर्यो भने रेट अफ इन्ट्रेस्ट फरक हुँदाखेरि हामीले यसरी R1 R2 R3 बढाउँदै बढाउँदै जाने हो। यो 3 वर्षका लागि भयो, 4 वर्ष भए भए R4 सम्म पनि हुन्थ्यो। अनि यो माथिको टी भने प्रत्येक एक एक वर्ष हो, यहाँनिर कन्फ्युज नहुनु होला। जस्तो यहाँनिर तपाईहरुलाई के गर्यो भन्दाखेरि मानौ यहाँनिर तपाईहरुलाई के गर्यो भन्दाखेरि टी 3 वर्ष भनेछ भने कतिपय भाइ बहिनीहरू झुक्किएर के गर्नुहुन्छ भने जस्तो यहाँनिर हाम्रो पहिलो वर्षको रेट अफ इन्ट्रेस्ट कति छ, 10 छ, दोस्रो वर्ष यो छ, तेस्रो वर्ष 3 वर्ष भयो सोचेर टीको ठाउँमा 3 राख्नुहुन्छ, 3 नराख्नु होला। यो 3 वर्षका लागि भनेको छ भने प्रत्येक टीको ठाउँमा 1 1 1 राख्नु होला, किनभने यो त इन्टुमा छ, जोडियो भने त हाम्रो के आउने हो 1 1 1 जोडिँदाखेरि 3 अलरेडी आउँछ इन्डिसेजको रुल अनुसार। त्यसैले टीको ठाउँमा जहिले पनि के गर्नु होला, टीको ठाउँमा तपाईहरुले 1 नै राख्नु होला। ओके, 1 नै राख्नु होला। ल, यति कुराहरू तपाईहरुले ख्याल गर्नुभयो भने तपाईहरु कम्पाउन्ड इन्ट्रेस्टमा झुक्किनुहुन्न। ल, फाइनली एउटा सानो कुरा छ हैन, कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड मन्थली भन्छ हैन। हुन त यस्तो क्वेसन सोध्दैन होला, तैपनि कहिलेकाहीँ थ्योरिटिकल सोध्न सक्छ। Compound interest compounded annually, compounded के भन्यो, कम्पाउन्डेड एनुअली नै मन्थली, मन्थली महिना बेसिसमा भन्यो। महिना बेसिस भनेको जस्तो म भन्छु 1 वर्ष 1 महिना 4 महिना यस्तो दिइदियो, 2 वर्ष 4 महिना दिइदियो, 5 महिना दिइदियो हो। यसरी हेरौँ त टाइम यसरी आउँछ भने हैन, यति बेला चाहिँ हामी कसरी निकाल्ने, 4 महिना 5 महिना 2 महिना आइदियो हैन। क्वार्टरली र हाफ इयरलीको त हामीसँग फर्मुला छँदैछ, क्वार्टरली र हाफ इयरको त हामीसँग फर्मुला छँदैछ, तर अब मन्थली छैन। त्यसैले यो बेला चाहिँ हामीले के गर्ने भन्दाखेरि सिआई भनेको P into 1 plus R by 100, R by 100 its power T into 1 plus MR by 100 minus 1। Okay, यति फर्मुला लाग्ने भयो यस्तो वर्ष दिएछ भने। अब हेरौँ त, वेयर यम भनेको मन्थ हो, जहाँ चाहिँ यम भने के हो, मन्थ हो, यम भने मन्थ हो, अरू सबै हाम्रो अगाडि नै भइसकेछ। ओके, टीको ठाउँमा जस्तो 1 वर्ष 4 महिना भयो भने टीको ठाउँमा 1 राख्नु होला, 2 वर्ष 5 महिना भयो भने टीको ठाउँमा 2 राख्नु होला, 2। अनि मन्थको ठाउँमा हेरौँ त 1 वर्ष 4 महिना भनेको छ भने यमको ठाउँमा 4 राख्नु होला। ओके, 2 वर्ष 5 महिना भनेको छ भने यमको ठाउँमा 5 राख्नु होला। यम भने मन्थ हो, टी भने इयर हो। ओके, यो कुरामा चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला। यसरी गर्नुभयो भने तपाईँहरूलाई यहाँ चाहिँ धेरै सजिलो हुनेछ। ओके, ल अब यसै गरिकन हामीलाई मैले अगाडि पनि भनेको थिएँ कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड अमाउन्टमा तपाईँहरूले के गरिदिनु होला भन्दाखेरि -1 हटाइदियो भने कम्पाउन्ड अमाउन्ट हुन्छ हैन, -1 राख्यो भने त्यो फेरि हाम्रो कम्पाउन्ड इन्ट्रेस्टमा क्या ट्रान्सलेट हुन्छ। त्यसैले यहाँनिर सपोज हाम्रो इन्ट्रेस्टको ठाउँमा अमाउन्ट भइदियो भने हैन, यो त हाम्रो इन्ट्रेस्टको फर्मुला थियो, यो -1 हटाइदिनु, अमाउन्ट भइहाल्छ। त्यसै गरिकन कम्पाउन्ड इन्ट्रेस्टको ठाउँमा कम्पाउन्ड अमाउन्ट भन्यो भने त्यति बेला तपाईहरुले -1 हटाइदिने। ओके, यसरी हामी विभिन्न फर्मुलाहरू क्या युज गरेर हैन यहाँका न्युमेरिकल प्रब्लमहरू सोल्भ गर्छौँ। हामीलाई यो बेसिक टर्म्स र फर्मुलाको बारेमा चाहिँ राम्रो नलेज छ भने हैन हामीले न्युमेरिकल प्रब्लमहरू सजिलै सोल्भ गर्न सक्छौँ। अब हुन त यहाँ हामीलाई सिम्पल इन्ट्रेस्ट चाहिँदैन हेर, तैपनि कहिलेकाहीँ कम्पेयर गर भनेर आउन सक्छ। त्यसैले यो सिम्पल इन्ट्रेस्टको फर्मुला त भाइ बहिनीहरूले सानो क्लासमा पढ्नु भएको छ, पिटिआर बाई 100 हाम्रो यो फर्मुला हो सिम्पल इन्ट्रेस्ट। मैले तपाईहरुलाई खालि यो मेमोरीका लागि गराए हो। ओके, यसपछिको नयाँ भिडियोमा चाहिँ हामी न्युमेरिकल प्रब्लमहरू सोल्भ गर्नेछौँ, जहाँ चाहिँ हामी सजिलोबाट अलि गाह्रा खालका क्वेसनहरू सोल्भ गर्नेछौँ। यहाँ तपाईहरुले कन्फ्युजन के ख्याल गर्नु होला भन्दाखेरि क्वेसनहरू धेरै लामो छ भने हैन त्यसलाई चाहिँ कहाँनिर चाहिँ हाम्रो स्टप पोइन्ट छ त्यहाँनिर स्टप हुने, त्यसले भन्न खोजेको कुरा के हो लेख्दै गर्ने, नोट गर्दै गर्ने, फेयरमा हुन्छ भने फेयरमा, फेयरमा गाह्रो लाग्छ भने रफमा, अनि नोट गर्दै गएर निकाल्नुपर्ने कुराको त्यो पनि नोट गर्नु होला। अनि त्यसपछि तपाईहरुलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ। जस्तो डिपोजिटेड अमाउन्ट भने डिपोजिटेड अमाउन्ट अथवा मनी भन्यो भने त्यो पी हो, प्रिन्सिपल हो। ओके, यो कुराहरू तपाईहरु ख्याल गर्नु होला। अनि लोन प्रोभाइडेड अमाउन्ट भन्यो भने त्यो पनि पी हो। पछि फाइनली रिसिभ्ड अमाउन्ट भन्यो भने त्यो फेरि ए हो। ओके, यस्ता कुराहरू तपाईहरुले ख्याल गर्नुभयो भने तपाईहरुलाई यसमा चाहिँ कुनै समस्या हुँदैन। एकदमै इजी च्याप्टर छ, एकदमै युजफुल च्याप्टर छ। ओके, तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्स्क्राइब गर्नुहोला। Thank you.